शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरव गान, एकताको गौरव गान।
नमस्कार। आज हामी ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। एउटा शिक्षकले चाह्यो भने वास्तवमा साँच्चै गर्न सक्दो रहेछ। यति धेरै मसिना कुराहरू छन्, ती मसिना मसिना नन कस्ट मेटेरियलबाट पनि शिक्षण सिकाइका लागि धेरै सामग्री तयार पार्न सकिँदो रहेछ। सिद्धान्तका बाक्ला ठेलीहरू पल्टाइरहनुभन्दा पनि हामीले वास्तविक यथार्थ धरातलमा त्यस्ता प्रयोगहरू कतिको भएका छन् त? आज हामीले यही विषयवस्तु खोज्दै खोज्दै हामी ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। आज हामी यहाँहरूलाई ज्योति माध्यमिक विद्यालयले तयार पारेका म्याथ ल्याब र सोसल ल्याबमा हामी यहाँहरूलाई पुर्याउनेछौँ र यो विद्यालयसँग सम्बन्धित विभिन्न इनोभेटिभ कामहरूमा के कस्ता प्रयासहरू भएका रहेछन् हामी ती दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ र ती दृश्यहरूको साथमा रहनुहुनेछ हाम्रै टोलीका सहकर्मी सुभाष खनाल।
हामी यतिखेर श्री ज्योति मावि हर्नाबाडी बुलबुले आइपुगेका छौँ। यहाँ का शिक्षक, गणित विषयका शिक्षक भूपेन्द्र चौलागाईले जिल्लामै पहिलो म्याथ गणितको ल्याब निर्माण गर्नुभएको छ, प्रयोगशाला निर्माण गर्नुभएको छ। यसै विद्यालयमा सोसल अथवा सामाजिक विषयको पनि, अनिवार्य सामाजिक विषयको पनि नमुना पहिलो, जिल्लाको नमुना पहिलो ल्याब निर्माण भएको छ। हामी यही क्रममा यहाँ आइपुगेका छौँ र यतिखेर मसँग भूपेन्द्र चौलागाई सर पनि हुनुहुन्छ र तपाईँलाई स्वागत पनि गरेँ। र अलिकति तपाईँले यो खालको काम गर्नुभयो ज्योति माविमा आइसकेपछि होइन, यो मोटिभ भनौँ अथवा तपाईँलाई यो कुरा गरौँ, यसरी चाहिँ होइन यो ल्याब निर्माण गरौँ भन्ने खालको प्रेरणा चाहिँ कसरी पाउनुभयो, केबाट उत्प्रेरित हुनुभयो?
धन्यवाद सर। यो मोटिभ भनेको चाहिँ कस्तो भने विद्यार्थी भाइ बहिनीहरूको जुन दिन प्रतिदिन शैक्षिक गुणस्तरकै कुराकानीसँग कनेक्टेड रहिरहँदा हरेक वर्ष सबैभन्दा धेरै मिहिनेत गर्ने शिक्षक गणित शिक्षक, सबैभन्दा धेरै तयारी गर्ने खालको विद्यार्थी, सबैभन्दा धेरै तयारी गर्ने विषय गणित, तर रिजल्टको कुराकानी आउँदा जहिले पनि सबैभन्दा पछाडि परिरहेको अवस्था तपाईँ हामी सबैलाई थाहा भइरहेको अवस्था हो। त्यसले गर्दा त्यही विषयवस्तुलाई समेटेर विद्यार्थी भाइ बहिनीलाई कम्तीमा कन्सेप्ट क्लियरबाटै जान पाइयो, हरेक मेटेरियल बेसबाट उनीहरूलाई कनेक्ट गर्न सक्यो भने अझ सहजीकरण हुन्छ र अझ रिजल्टलाई अर्थात् शैक्षिक गुणस्तरलाई उकास्न सकिन्छ भन्ने कन्डिसन लागेर पछिल्लो चरणमा हरेक विषय जुन च्याप्टर पढाइन्छ त्यो च्याप्टरलाई कन्सेप्ट क्लियर गराउनलाई त्यो विषयवस्तुसँग के के सम्बन्धित छ त शैक्षिक सामग्री, त्यो शैक्षिक सामग्रीलाई पहिला सुरु सो गरौँ, विद्यार्थी भाइ बहिनीलाई नै इन्गेज गराएर सिकाउने काम गरौँ र कन्सेप्ट क्लियर गरेपछि त्यो सिकाइ के हुन्छ, दीर्घकालीन हुन्छ भन्ने कन्सेप्ट आएर छुट्टा छुट्टै मेटेरियल बनाउँदै गयो।
हजुर
अन्तिममा यो सबै कलेक्सन एक ठाउँमा राख्न पायो भने त एउटा राम्रो ल्याब बन्ने भयो होइन।
हजुर
त्यो हिसाबमा चाहिँ एउटा ल्याब नै स्थापना गर्नुपर्छ, एउटा रुम नै चाहिन्छ भन्ने जस्तो सोचेर हामीले म्याथ ल्याबको सिर्जना गरेका छौँ सर।
हजुर। अनि यो जस्तो ल्याब निर्माणको क्रममा होइन, जस्तो आर्थिक पाटो एउटा रहन्छ, अर्को व्यवस्थापकीय पाटोहरू रहन्छ, कसरी तपाईँले परिचालन गर्नुभयो, विद्यार्थीहरूको सहयोग कसरी लिनुभयो, व्यवस्थापन समितिको सहयोग कसरी लिनुभयो, कसरी यो ल्याब निर्माण सम्भव भयो?
सबैभन्दा पहिला त सर इच्छा शक्ति हुनुपर्दो रहेछ होइन। हामी गर्छौँ र यही भिजन छ, यसरी यसरी हामी अगाडि बढ्न सक्छौँ, विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तरलाई उकास्नलाई यसरी यसरी मेटेरियल सो गरेर जान सकिन्छ भन्ने एउटा स्पष्ट भिजन पहिला हामीले बनायौँ। त्यसपछि विद्यालय व्यवस्थापन समिति प्रशासनको पार्टसँग कुरा सहकार्य गरेपछि ठिक छ यसरी जान सकिन्छ भने अगाडि बढ्नु होला, हाम्रो साथ र सहयोग हुन्छ नै भन्ने कन्डिसन भयो। त्यसरी ओडा लगायत हाम्रो ओडा लगायत अन्य सहयोगीदाताहरूसँग हामीले केही सहकार्य गऱ्यौँ। त्यही अनुरूप लो कस्ट नो कस्ट सरले देख्न सक्नुहुन्छ जति पनि सामानहरू छ होइन, हाम्रो खेर गइरहेका जुन सामानहरू छ त्यही खेर गइरहेका काठका सामानहरू, कार्टुनहरू भयो होइन सर।
धेरै नै ड्रइङ बोर्डहरू धेरै प्रयोग भएका छन् होइन, त्यो खालको सामग्रीहरू छन्, काठका सामग्रीहरू छन्। हजुर।
लो कस्ट नो कस्टको अवधारणा अनुसार हामीले निर्माण गरेका छौँ र म्याक्सिमम् विद्यार्थीहरू सम्पूर्णलाई हामी इन्गेज गराएरै अगाडि बढिरहेका अवस्था छ।
अनि यो जस्तो मेटेरियल बनाउनु पूर्व विद्यार्थीको म्याथप्रतिको रुचि होइन, त्यसपछि अनि मेटेरियल बनिसकेपछि, यो ल्याब बनिसकेपछि विद्यार्थीको सिकाइमा चेन्ज, परिवर्तन, रुचि, यो गणितप्रतिको रुचिको परिवर्तन कस्तो पाउनु भएको छ होइन?
त्यो त व्यापक छ सर, किनभने जब मेटेरियल बेस नगरिकन एउटा सैद्धान्तिक मात्र यो यस्तो त्यो त्यस्तो भनेर जुन कुरा पढाइन्छ, पढाउँदा बच्चाको माइन्ड पुरै डाइभर्ट भइरहेको हुन्छ, तर त्यो मान्छे एकाकेन्द्रित भएर पढ्न चाहिँ बसिरहेको हुन्छ रुममा, तर ऊ पुरै अन्यत्रतिर मन त्यहाँ छ, तन त्यहाँ छ, तर मन चाहिँ अन्त्यतिर गएको जस्तो अवस्था हुन्छ। तर त्यो पछिको कन्डिसन जब मेटेरियल पनि इन्गेज गराइन्छ ऊ आफै पार्टिसिपेन्ट भयो नि त, उसले कसरी आयो, के गरी गर्नुपर्छ, यो फर्मुला कसरी आयो, मजाले त्यो फर्मुलेसन पार्ट चाहिँ जाने भएर मेटेरियल यो ल्याब बनाउनुभन्दा पहिलाको र पछिको सिकाइमा त व्यापक चेन्ज छ सर। बच्चाहरू नै पहिला पहिला पढ गर्नुपर्छ भाइ बहिनीहरू भनेर प्रेसर गर्नु पर्थ्यो भने अहिले सोधेको सर हाम्रो ल्याबमा कहिले जाने, कहिले सामान बनाउने, त्यो च्याप्टर कहिले सुरु गर्ने, यो कन्सेप्टको क्लास हाम्रो कहिले हुन्छ सर भनेर अहिले आफै मोटिभेट भएर आएको अवस्था छ सर।
लकडाउनमा पनि विद्यार्थीहरू पनि आफै घरमा सामग्री बनाउँदै हुनुहुन्छ भन्दै हुन्थ्यो तपाईँले होइन, अलिकति त्यसको बारेमा सेयर गरिदिनु।
त्यो चाहिँ अब अहिले सरकारले पनि वैकल्पिक शिक्षा प्रणालीबाट हामीले सहजीकरण गर्नुपर्छ भन्ने जुन कन्सेप्ट आएको छ, त्यही अन्तर्गत हामीले प्रत्येक शिक्षकका साथीहरू पनि अहिले विद्यालयमा आएर भन्दा पनि विद्यार्थीको घर घरमा गएर उनीहरूलाई सहजीकरण गर्ने कामहरू हामी गरिरहेका छौँ। तल्लो कक्षा नर्सरीदेखिबाट 10सम्मकै, अझ इभन भन्नुपर्दा 12सम्मकै कन्डिसनमा हामीले सहजीकरण गरिरहेका छौँ। अनलाइन क्लासबाट पहुँच हुने भाइ बहिनीहरूलाई अनलाइनबाट हामीले जोइन गरिरहेका छौँ र त्योभन्दा बाहेकको कन्डिसनमा हामीले सिकाइ सहजीकरण गरिरहेका छौँ र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले मेटेरियल बेसमा रहेर उनीहरूलाई टास्कहरू दिएर उनीहरूलाई घरमै गएर नै हामीले सहजीकरण गरिरहेका छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले घरमा नै अहिले मेटेरियल बनाइरहेका छन्।
एउटा तपाईँले यहाँ धेरै सामग्रीहरू निर्माण गर्नुभएको छ होइन, अब हरेकका आफ्ना प्रयोगहरू छन्, विद्यार्थीहरूले यहाँ नै प्रयोग गरेर हेर्छन्, त्यसो हुँदै गर्दा पनि एउटा डेमो चाहिँ हामीलाई गरेर देखाइदिनु भयो भने थप सहयोग हुन्थ्यो।
हजुर हस्, धन्यवाद सर। जस्तै यहीँ अगाडि तपाईँले हेर्न सक्नुहुन्छ सर, यहाँ छुट्टै एउटा षड्मुखा अथवा यो ब्रिजमा रहेको छ। यसको जस्तै तल्लो कक्षादेखि नै विद्यार्थी भाइ बहिनीहरूले यल इन्टु यसको आयतन निकाल्न पर्यो भने यल इन्टु बी इन्टु एच अनुसार यल इन्टु बी इन्टु एचको कन्सेप्टबाट मजाले प्रश्न उनीहरूले सिकिरहेका हुन्छन्। त्यो तल्लो कक्षामा सिकेको कुरा आफ्नो ठाउँमा रह्यो र यो माथिल्लो कक्षासँग के कनेक्ट छ त, सिकाइ स्थानान्तरणको अवस्था के छ त भनेर बुझाउनको लागि चाहिँ हामीले यहाँनिर एउटा यो जुन प्रिज्म छ अर्थात् षड्मुखा छ, त्यस्तै यहाँ एउटा हामीले षड्मुखा लिएका छौँ, यो अर्थात् छुट्टै प्रिज्म हामीले यहाँ लिएका छौँ र यही कन्सेप्टबाट चाहिँ हामीले यो एउटा पिरामिड रहेको छ, यो पिरामिडको र यो प्रिज्मको हाइटहरू सब बराबर छ सर, यसरी हाइट बराबर छ र यसको दुईटाको बेस पनि के छ त्यहाँ बराबर छ।
हजुर बराबर बराबर
हो, यो कन्डिसनमा यो दुईटाको आयतन बिचमा केही न केही सम्बन्ध छ भनेर हामीले एक्सपेरिमेन्टली हेर्न थालिरहेका छौँ सर। जस्तै यसमा हेर्न सक्नुहुन्छ थोरै, जस्तै यसमा यसको आयतन मात्र छुट्टै निकाल्न पर्यो भने L into B into H, जुन हाम्रो तल्लो कक्षामा उनीहरूले पढेका हुन्छन् त्यही कन्डिसनमा हामी कनेक्ट गर्न सक्छौँ।
यो तोरी हो होइन उदाहरण।
यो स्क्वायर बेस छ, त्यही भएर यसलाई मैले सपोज ए सपोज गर्ने हो भने ए इन्टु ए इन्टु एच, अर्थात् A into A square into H, यसको टोटल आयतन निकाल्ने फर्मुला भने ए स्क्वायर इन्टु एच हुँदो रहेछ भनेर विद्यार्थी भाइ बहिनीले सिकिसकेका हुन्छन्।
हजुर। यस भयो।
र त्यही कुरालाई मैले यहाँ कनेक्ट गर्दाखेरि चाहिँ के गर्छु भने सर, जस्तै यहाँ तोरीको दाना हेर्न सक्नुहुन्छ हजुरले,
यसलाई समाइदिनु होला होइन?
यसलाई हस् जस्तै यो वान टाइम्स भयो सर, एक भाग भयो सर, खनाइदिउँ सर।
एक भाग भयो, यसलाई खन्याइदिउँ होइन?
यो कतिचोटिमा भरिन्छ, यो दुईवटा बिचको रिलेसन के छ त भनेर हामीले चेक गर्न खोजिरहेका छौँ। यो दुइटैको बेस
षड्मुखाको आयतन र अर्को के भन्यो पिरामिडको आयतन होइन, त्यो यो दुईटाको बिचको रिलेसनसिप हामीले
पिरामिडको सर, हजुर रिलेसन के छ भनेर जस्तै हामीले दुईचोटि खनायौँ सर, यसमा दुई भाग हाल्दा पनि यहाँ भरिएको छैन। अब तिन भाग हाल्दा के हुन्छ हामी चेक गर्दैछौँ। जस्तै यो तेस्रो पटक भयो सर, जस्तै हेर्नु सर तिनचोटि हाल्दा ठ्याक्कै भरियो।
तिनचोटि हाल्दाखेरि भनेपछि
यसको मतलब यसको आयतन ए स्क्वायर इन्टु एच हुन्छ भने यसको तिन भागको एक भागसँग त बराबर हुनै पर्यो, त्यही भएर 1/3 A square into H.
1/3 A square H हुने भयो। विद्यार्थीहरूलाई यसरी प्रत्यक्ष गरेर सिकाउँदाखेरि तुलनात्मक रूपमा थ्योरिटिकल्ली बोर्डमा सूत्र लेखेर सिकाएको भन्दा धेरै प्रभावकारी भयो होइन?
हजुर, अनि सूत्र लेखेर गर्दा उनीहरूको मस्तिष्क त्यहाँ जान त जान्छ, तर मस्तिष्कमा दीर्घकालीन हुँदैन सर, भिजुअलाइज हुँदैन।
भिजुअलाइज पनि हुँदैन
तर यो त भिजुअलाइज भएर सरले यसरी तिनचोटि खनाउनु भयो, वा मैले तिनचोटि खनाएँ, तिनचोटि खनाउँदा ठ्याक्कै भरियो भन्दा त छुट्टै कन्सेप्ट भयो नि। यही कुरालाई हामीले अझ रिकल गराउन यस्तो नै गरेका छौँ सर। यसको यो जत्रो पिरामिड छ त्यत्रै पिरामिड छुट्टा छुट्टै बनाएका छौँ सर, तिनवटा छुट्टा छुट्टै हामीले यसरी बनाएका छौँ।
तिनवटा हजुर।
र यो तिनवटा पिरामिडको लाई एक ठाउँमा कम्बाइनिङ गर्ने भने अहिलेको जुन प्रिज्म अर्थात् षड्मुखा बनाएको थियो त्यो के रिलेसन हुन्छ जस्तै हेर्न सक्नुहुन्छ हजुरले। यसरी फोल्ड हुन्छ सर, यहाँनिर यो यतातिर आयो, यो यतातिर गयो सर, षड्मुखा बन्यो।
षड्मुखा बन्यो।
त्यसो यो षड्मुखाको आयतन भने त्यही L into B into H, L into B into H, यो स्क्वायर बेस छ। त्यस भए यो A into A into H गर्दा ए स्क्वायर इन्टु एच, त्यस भए यो टोटलको ए स्क्वायर इन्टु एच हुन्छ भने यहाँ त जम्मा कतिवटा पिरामिड छ सर?
त्यो भएर A square H भयो। तिनवटा पिरामिड
तिनवटा छ नि त। त्यस भए एउटा पिरामिडको कति हुनु पर्यो त? 1/3 A square into H हुने भयो।
1/3 ए। हस्, धन्यवाद तपाईँलाई यो जानकारी प्रस्तुत गर्नुभयो।
Thank you sir. यो एउटा छुट्टा छुट्टै यहाँनिर अर्ध बेलनाहरू छ, दुईटालाई कम्बाइन गर्ने भने एउटा बेलना बन्छ। यो बेलनालाई हामीले षड्मुखाको फर्ममा यसरी कन्भर्टिङ गर्न सक्छौँ। यसरी षड्मुखा बन्छ। त्यसपछि यसको टोटलको आयतन भनेको L into B into H, यो यल भयो, एच छ, यो पाइ are into are गर्दा pi r into r pi r square into h, अर्थात् बेलनाको आयतन पाइ are square H हुन्छ। यो हाम्रो पाइथागोरस थ्योरमको लागि हामीले एक्सपेरिमेन्ट गर्न खोजिरहेका छौँ। जस्तै यसलाई हामीले बी सपोज गर्ने हो भने यो बी इन्टु बी बी स्क्वायरको सेपमा छ, यो पी सपोज गर्ने भने यो पी इन्टु पी पी स्क्वायरको सेपमा छ, यो एच हुने भने एच इन्टु एच एच स्क्वायरको सेपमा छ। अब यसबाट हामीले पाइथागोरस थ्योरमले पी स्क्वायर प्लस बी स्क्वायरबाट एच स्क्वायर हुन्छ जुन भनिरहेको छ, त्यही कसरी हुन्छ भनेर हामीले त्यो राइट एक्सपेरिमेन्ट हुन्छ कि हुँदैन भनेर हामी चेक गर्न खोजिरहेका छौँ। यो दुईटा भरिएको छ, यसको मतलब P square plus B square total छ। यसलाई हामी यसरी राउन्डिङ गर्न सक्छौँ। तोरीको दाना राखेको छ यसमा, यसरी भर्दाखेरि हाम्रो पी स्क्वायर र बी स्क्वायरको सम एच स्क्वायरसँग बराबर हुन्छ कि हुँदैन भनेर हामी चेक गर्दैछौँ। यस, ठ्याक्कै बराबर भयो। यसको मतलब यो पी स्क्वायर प्लस बी स्क्वायरबाट के हुन्छ, एच स्क्वायर हुन्छ भनेर जुन पाइथागोरस थ्योरमले भनेको छ त्यो एक्सपेरिमेन्ट हामी यसरी पनि सो गर्न सक्छौँ।
भनिन्छ विद्यालयमा शैक्षिक सामग्रीहरू निर्माण गर्नको लागि लागत पैसा खर्च हुन्छ अथवा आर्थिक रूपमा व्ययभार पर्छ, त्यसकारणले विद्यालयले वास्ता गर्दैन भनेर भन्ने गरिन्छ। तर जब हामी ज्योति मावि आइपुग्यौँ त्यसपछि यहाँको सोसल ल्याब, सामाजिक ल्याब जुन जिल्लाकै नमुना पहिलो ल्याब पनि हो, प्रयोगशाला पनि हो, यहाँ नानु डिमडुङ म्याडमले निर्माण गर्नुभएको छ। विद्यार्थीहरूको सहयोग लिएर, विद्यालय प्रशासनको सहयोग लिएर छुट्टै कोठामा एउटा ल्याब बनेको छ। यो कुरा चाहिँ हामी यसै विषयमा अलिकति उहाँसँग नै छलफल गर्छौँ। तपाईँलाई स्वागत पनि गरेँ र यस्तो खालको यो local material, low cost, no cost मेटेरियलहरू प्रयोग गरेर ल्याब बनाउने खालको जुन काम गर्नुभएको छ, यो एउटा तपाईँको उत्प्रेरणा दिने खालको काम पनि छ। यो कसरी सिर्जना गर्नुभयो, कसको सहयोग लिनुभयो, कसरी निर्माण गर्नुभयो?
धन्यवाद तपाईँलाई। अब हाम्रो विषय सोसल भएको हुनाले हैन, सामाजिक विषयलाई जहिले पनि भाषाको विषय हो, कक्षामा यो डिस्क्राइब गरेको भरमा, भाषण गरेको भरमा यो पढाइ हुन्छ, यो सजिलो विषय छ, सहजै पास हुन्छ भन्ने खालको जुन हाम्रो पुरानो कन्सेप्ट छ त्यसलाई चिर्नको लागि हामीले विगतको रिजल्टहरू हेऱ्यौँ।
हजुर।
एसईको हेर्दाखेरि हो आफैमा गाह्रो छ म्याथ, इङ्ग्लिस, साइन्स सब्जेक्टहरू होइन, तर त्यति हुँदाहुँदै पनि त्यो सब्जेक्टहरूमा भन्दा पनि सोसलमा अझै पनि विद्यार्थी राम्रोसँग पास हुन नसकेको, पछाडि परेको जुन रिजल्टहरूलाई हेर्दाखेरि अब सामाजिक विषय भनेको हामी समाजमा बस्छौँ, तर विषय जति भन्नलाई सजिलो छ, जति भाषाको विषय भन्न सजिलो छ, त्यति नै त्यो बुझाउनको लागि गाह्रो छ। विद्यार्थीलाई चाहिँ त्यो वस्तु बुझाएर त्यसको बारेमा कन्सेप्ट दिएर त्यसलाई विश्लेषण गर्न धेरै गाह्रो छ।
हजुर,
त्यही भएको हुनाले त्यसरी चाहिँ हुँदैन। अब हाम्रो पनि जुन रियालिया छ, त्यो जुन वास्तविकता वस्तु छ त्यसलाई देखाएर, त्यसलाई कन्सेप्ट बसाएर अनि डिस्क्राइब गर्नुपर्छ भनेर मैले चाहिँ एकदमै लो कस्टमा होइन त्यो कन्सेप्ट ल्याएर अनि मेरो साथीहरू हुनुहुन्छ, सोसल टिम हुनुहुन्छ होइन, हामीले चाहिँ छलफल गऱ्यौँ।
यस्तो खालको यो बनाउनु भयो।
स्पेसली निमाविको निर्जना सापकोटा म्याम हुनुहुन्छ होइन, हामीले चाहिँ एकदमै कन्सेप्टहरू चाहिँ सेयर गऱ्यौँ। होइन म्याम, हामी यसरी नबसौँ, हामीले चाहिँ त्यसै पनि हाम्रो विद्यालय राम्रो ज्योति हाम्रो ज्योति भन्ने जुन नारामा अगाडि बढिराखेको छ, हामी पनि केही गरौँ, हामी पनि सक्छौँ, हामीलाई खासै त्यति धेरै खर्च लाग्दैन। हामीले चाहिँ यहीँ स्थानीय ठाउँमा उपलब्ध भएको सामग्रीहरूको प्रयोग गरेर हाम्रो विषयवस्तु जुन करिकुलम बेस्डमा जुन सिलेबस अनुसारको सब्जेक्ट म्याटरसँग रिलेटेड भएको हामी चाहिँ मटेरियलहरू बनाउन सक्छौँ अनि विद्यार्थीहरूलाई पनि एक्टिभ गराउन सक्छौँ र त्यो अनुसारले विषयवस्तु बुझाउँदै उनीहरूलाई चाहिँ यो सामाजिक विषयमा अझै पोख्त बनाउन हामी चाहिँ प्रयास गर्न सक्छौँ भनेर हामीले चाहिँ एकदमै टिम मिलेर वर्क गऱ्यौँ।
म्याडमहरूको टिम बन्नुभयो होइन, यो स्कुलमा सोसल पढाउने निमावि तहको, मावि तहको म्याडमको टिम बन्नुभयो, त्यसपछि बनाउनु भयो, विद्यार्थीहरूको पनि सहयोग लिनुभयो।
विद्यार्थीको त एकदमै सहयोग लियौँ, किनभने उनीहरूलाई बुझाउनुपर्छ होइन। हामीले अब सामाजिक विषय भनिसकेपछि जियोग्राफीका कुराहरू आउँछन्, हिस्ट्रीका कुराहरू आउँछन् होइन, त्यसपछि गएर हाम्रो कलाको संस्कृतिको कुराहरू आउँछन्। त्यसैले अब हामी चाहिँ वाद्यवादनको कुरा गर्छौँ, हामी सारङ्गी सारङ्गी भन्छौँ होइन।
पुरानो पुरानो सामग्रीहरू पनि राख्नु भएको छ होइन, सारङ्गी देखेको हुँदैन बच्चाले।
अब हामी सारङ्गी भन्छौँ, हामीले सारङ्गी चाहिँ देखेको हुँदैन, कस्तो हुन्छ भनेर थाहा हुँदैन, हामी चाहिँ खालि रटाउने मात्रै लाग्छौँ, तर वास्तवमै सारङ्गी बनाइसकेपछि सारङ्गी यस्तो हुन्छ। अनि वास्तुकलाका कुराहरू गर्छौँ होइन, हामी चाहिँ वास्तुकलामा चाहिँ शिखर शैली भन्छौँ, स्तूपा शैली भन्छौँ होइन, त्यस प्यागोडा शैली भन्छौँ। त्यो भाषा मात्रै पढाएर हुन्छ, वास्तवमा प्यागोडा शैली कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन विद्यार्थीलाई छ यो।
यहाँनिर छ होइन, त्यो प्यागोडा शैलीको कुरा पनि छ।
अब हामीले वास्तुकला पढाउने बेलामा चाहिँ हामी चाहिँ स्तूपा शैली भनेर भाषा मात्रै पढाउँछौँ होइन, स्तूपा शैली कस्तो हुन्छ भन्दाखेरि यसरी देखाएर यस्तो हुन्छ स्तूपा शैली,
सधैँलाई त्यो कुरा विद्यार्थीको दिमागमा रहने भयो।
हजुर। अनि प्यागोडा शैली यस्तो हुन्छ, अनि शिखर शैली यस्तो हुन्छ भनेर हामीले देखाउन सक्यौँ भने उनीहरू चाहिँ कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि गएर उनीहरू चाहिँ त्यो डिस्क्राइब गर्न सक्छन् होइन। सोसलको त स्पेसली विषयवस्तु चिनाउने, त्यसपछि गएर डिस्क्राइब गर्न सक्ने क्यापासिटी बनाउने हो।
अलिकति बाहिरबाट हेर्दाखेरि के भने सोसलको पनि ल्याब हुन्छ र प्रयोगशाला हुन्छ र भन्ने खालको कुरा नि आयो होला नि तपाईँले यो निर्माण गर्ने क्रममा, त्यस्तो केही?
हजुर, हामीले चाहिँ स्पेसली यो ल्याब र प्रयोगशाला भन्दा पनि ग्यालरी भनेर राख्यौँ नाम होइन, सोसल ग्यालरी, किनभने हाम्रो चाहिँ आफ्नो विषयवस्तुसँग रिलेटेड भएको शैक्षिक सामग्रीहरू तयार गरेर त्यसलाई चाहिँ सङ्कलन गरेर राख्ने जुन सङ्ग्रहालय भनेर हामीले चाहिँ सोसल ग्यालरी भनेर नामकरण राख्यौँ।
ए हो।
अब यो सुन्दाखेरि सुरुमा चाहिँ ए हामीले सधैँ देखिराखेको कुटो कोदालो होइन, डोको नाम्लो यस्तो पनि बनाउनुपर्छ र भन्ने खालको कुराहरू चाहिँ सुरुमा आए। तर हामीले मेहनत गरिसकेपछि, बनाइसकेपछि अनि जुन निरीक्षणमा आउनुहुने अभिभावकहरू जुन हामीले यो चाहिँ उद्घाटन गऱ्यौँ त्यतिखेर चाहिँ एकदमै वाह भन्नुभयो होइन, यस्तो हजुर
अहिले सबैबाट एप्रिसिएसन पाउनु भएको छ, सबैले चाहिँ यो राम्रो मान्नु भएको छ है।
एकदमै मान्नु भएको छ।
हस्, धन्यवाद, धन्यवाद।
चाहिँ एउटा पाटो चाहिँ बच्चालाई यहीँबाट बच्चाले यति फिट यति इन्चको कन्सेप्टको मेजर गर्ने कुराहरू पनि बच्चा कन्सेप्ट क्लियर हुने भएर, अर्को पाटो चाहिँ के हो भन्दाखेरि बच्चालाई अलिकति आफू कति चाहिँ बढेँ, अब आजभन्दा एक महिना पछाडि कति बढेँ भन्ने खालको त्यो खुल्दुली पनि आएर आफैले हाइट पनि मेजर गर्यो, त्यसको लागि चाहिँ एकदम उपयुक्त छ भनेर हामीले यो ट्राई गरेका हौँ।
आफैले हाइट हेर्ने
र यो चाहिँ बच्चाले कम्तीमा ढोका खोल्दाखेरि अब यो अहिले लागेको ढोका ठ्याक्कै 0 डिग्रीमा छ, त्यसपछि कति डिग्रीको ढोकामा कति डिग्रीमा खुल्यो त्यो प्रोटेक्टर, एउटा प्रोटेक्टरलाई बच्चाले आफैले भोलि बोर्डमा सिकाउनुभन्दा यसरी सिकाउँदा चाहिँ उपयुक्त हुन्छ भनेर हामीले यो चाहिँ अब प्र्याक्टिस गरे हौँ।
एङ्गलको कन्सेप्ट बच्चाहरूले यो ढोका खोल्दैखेरि पनि सिक्ने भयो होइन।
एङ्गल कन्सेप्ट बच्चा चाहिँ हजुर ढोका खोल्दाखेरि कन्सेप्ट क्लियर हुने भयो, यसको लागि चाहिँ हामीले गरेका हौँ।
हस् हस्, धन्यवाद।
हस्।